प्रस्तुत छ 2082 भाद्र महिनाको 4 गते बुधबार, तदनुसार 2025 अगस्त 20 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। भने यहाँहरूमा कुनै जिज्ञासा छ अथवा ज्योतिषीय परामर्श लिनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा मिथुन राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछन्, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। योजनाबद्ध कामले राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरू हार्नेछन् र मेहनतीको फल पाइनेछ। राम्रो अवसर जुट्नेछ। साथीहरूको सहयोगले दिगो योजनाहरू सुरु हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुने दिन देखिन्छ। आजको दिन थोरै मानसिक उतार चढावको स्थिति पनि रहन सक्दछ। प्रेम पार्टनरसँग अथवा दाम्पत्य जीवनमा कुनै कुराको विवाद छ भने आफू संयम हुँदा सम्बन्ध जोगिन सक्दछ। कुनै काम गर्दै गर्दा अलिक मानसिक तनाव भने आउन सक्दछ, उतार चढावको स्थिति आउन सक्दछ। कुनै साधनामा लागेका, तन्त्र मन्त्रमा साधनामा लागेका व्यक्तिहरूका लागि भने साधना सिद्धि हुने समय भएकाले आफ्नो साधनालाई अझ बढाउन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि थोरै मन कौतूहलता हुन सक्दछ, मनमा प्रश्नहरू जागृत हुन सक्दछन्। रिसर्च सम्बन्धी रिसर्चको योजनाहरू छ कुनै काम गरिराख्नुभएका व्यक्तिहरूका लागि अलिक गहिराइमा पुग्न सकिने हो कि भन्ने खालको दिन देखिन्छ। बन्द व्यापार लाभमूलक नै रहनेछ। सानो लगानीले पनि ठुलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण योजनाहरू बन्ने खालको दिन हो। तर आज त्यति धेरै हौसी हाल्नु भने तपाईँका लागि फाइदा नहुन सक्दछ। तत्काल रूपमा परिणाम नपाए पनि दिगो रूपमा भने तपाईँलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। आजको दिन राम्रो नै रहनेछ। नोकरी क्षेत्रमा उतार चढावको स्थिति आउन सक्दछ। वैदेशिक रोजगारमा हुनुहुन्छ भनेदेखि घरको समस्याले सताउन सक्दछ अथवा परिस्थिति सोचे अनुरूपको नबन्न सक्दछ। आफू संयम हुनु आवश्यक छ यस्तो समयमा भने कुनै कुरा जानकार छैन भनेदेखि जानकार व्यक्तिको राय लिएर अगाडि बढेको राम्रो हुनेछ। व्यक्तिहरूको साथ र समर्थन रहनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवनमा सामान्य मनमुटाव भए तापनि त्यति ठुलो समस्या भने आउने छैन। आजको दिन प्रयत्न गर्दा आफू सफल बन्न सकिनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि दोस्रो भावमा नै रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहँदाखेरि मनमा उतार चढावको स्थिति आउन सक्दछ। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्दछ भने काम अधुरो रहन सक्दछ। हातको रकम तत्काल खर्च हुनुपर्ला। वचन पुर्याउन नसक्दा भने आलोचित बन्न सकिनेछ। त्यसकारण आफूले जिम्मा लिएका कामहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। अन्यथा अलमलमा परिने हो कि साथीभाइको लहलैमा लाग्ने हो कि आफ्नो कर्म क्षेत्रमा तपाईँको ध्यान केन्द्रित नहुन सक्दछ। यस्तो प्रकारको समय भएकाले आफूले जिम्मा लिएका आफ्ना कर्तव्यमा रहेका कुराहरू पुरा गर्ने प्रयास गर्नुहोला। मेहनतीले आशा जगाउनेछ। आजको दिन तत्काल रूपमा फाइदा नपुगे तापनि दिगो रूपमा फाइदा पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। बुद्धिको प्रयोग गर्नुपर्दछ। क्रोध बढ्न सक्दछ, रिस रागहरू बढ्न सक्दछ। यसलाई तपाईँले सम्बन्ध जोगाउनु छ भने प्रतिद्वन्द्वीहरूसँग सतर्क अवस्थामा बसेको राम्रो हुनेछ। आजको दिन तपाईँ घर बाहिरका अवसरहरूमा जुट्नुपर्ने स्थिति आउन सक्दछ भने अल्छीपना बढ्न सक्दछ। काम गर्दा कामको टुङ्गो नलाग्न सक्दछ। अलिक जोसिलो हुनुपर्दछ। आजको दिन सफलता पाउनका लागि अनुशासनमा रहेर काम गर्नुपर्दछ। अरूको अहितका लागि सोच्नु हुँदैन भन्ने खालको समय हो।
धनबानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहँदा बन्द व्यापार भने लाभमूलक नै रहनेछ। गरिरहेका कामहरूमा प्रतिफल पर्ने खालको समय छ। पारिवारिक जीवनमा थोरै उतार चढावको स्थिति आउन सक्दछ। यसलाई चाहिँ तपाईँले समय अनुकूल, परिस्थिति अनुकूल अलि संयम भएर सोच्दा राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि अवरोधहरू आउन सक्दछन्, समस्याहरू आउन सक्दछन्। ती समस्याहरूलाई तपाईँले समस्याको नजिक पुगेर केलाएर अगाडि बढ्दाखेरि तपाईँमा कुनै न कुनै सूत्रहरू, माध्यमहरूले साथ दिनेछन्, सहयोग गर्ने खालको दिन देखिन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा आफ्नै घरमा रहनेछ। आजको दिन नयाँ कामको प्रस्ताव र साथ दिने व्यक्तिहरूको साथ पाउनुहुनेछ। प्रतिष्ठित काम गरी नाम दाम कमाउने समय हो। रोकिएका कामहरू छन् भने पनि ती कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। समयले साथ दिनेछ। आफ्नो काममा उत्साह बढ्न सक्दछ। सहयोगीहरूको साथले थप काम गर्ने हौसला मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट हुनेछ अथवा टाढा हुनुहुन्छ भने पनि सञ्चार माध्यममा रमाइलो भलाकुसारी हुन सक्दछ। परिवारका सन्तानका विषयमा खुसीका अवसरहरू सुन्न पाउनुहुनेछ अथवा तपाईँका सन्तानहरूले राम्रो प्रगति गरेको खबरहरू सुन्न पाउनुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि दिन खोजमूलक रहनेछ भने अध्ययन अध्यापनमा सफलता मिल्ने खालको समय रहन्छ। काममा लगानी गर्दाखेरि पनि राम्रो दिन हो आजको दिन। अवसरहरू, नयाँ यात्राको सम्भावना, नयाँ कामका लागि अवसर, नयाँ लगानीका लागि पनि राम्रो समय रहन्छ। आफ्नो बौद्धिकताले काम गर्नेछ भने पैतृक सम्पत्ति छ भनेदेखि पनि पैतृक सम्पत्तिको बाँडफाँडका योजनाहरू बन्नेछन्। साँझपख थोरै मन रमाइलोमा केन्द्रित हुन सक्दछ। विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। एकल हुनुहुन्छ अथवा घर बाहिर हुनुहुन्छ भने राम रमाइलोतिर ध्यान केन्द्रित हुने खालको दिन देखिएको हो। नोकरी गर्नेहरूका हकमा पनि आजको दिन राम्रो रहन्छ। कुनै समस्याहरू छन् भने ती समाधान गर्ने प्रयास गर्नुहोला अथवा तपाईँको काममा केही हौसला प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ रहनेछ, निगरानीमा रहनुपर्नेछ, तर आज तपाईँले उत्कृष्ट परिणाम दिन सक्नुहुनेछ। व्यक्तिहरूलाई खुसी राख्न सक्नुहुनेछ। पारिवारिक दाम्पत्य जीवनमा पनि एक रमाइलो भेटघाटको अवसर जुर्नेछ भने प्रेम जीवनमा राम्रो रमाइलोमा घुमफिरको अवसरहरू जुट्नेछ। हाँकेका ताकेका कामहरू सजिलै बन्ने खालको दिन छ। थोरै मन उतार चढाव हुन सक्दछ। चन्द्रमा आफ्नै राशिमा रहँदा मनमा अनेकौं प्रश्नहरू आउन सक्दछन्, कौतूहलता जाग्न सक्दछ। आफू संयम रहनु राम्रो हुन्छ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि खर्च भावमा नै रहनेछ, 12औं स्थानमा रहनेछ। अवसरका लागि दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्चले अर्थ अभाव हुन सक्दछ। अरूको करकापमा काम गर्नुपर्ने स्थिति हुन सक्दछ अथवा आफ्नोभन्दा अरूको काममा खट्नुपर्ने हुन सक्दछ। न्यून प्रतिफल पर्न सक्दछ। काममा श्रममूलक काम गर्नेहरूका हकमा पनि पछिका लागि केही त्याग्नुपर्ने स्थिति आउन सक्दछ भने आज यात्राको समय रहन्छ। प्रक्रिया अघि बढ्नेछ। कुनै काम गर्दै हुनुहुन्छ भने निराश नहुनुहोला। मनमा लागेका सानातिना कुरा छन्, असन्तुष्टि केही छन् भने नजिकको व्यक्तिहरूलाई सेयर गरेको राम्रो हुनेछ। मनमा निराशा भाव बढ्न सक्दछ भने आज चोटपटक लाग्ने सम्भावना पनि हो। अरूको भरमा पर्नाले आफ्ना कामहरू अधुरै रहन सक्दछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने दौडधुपमा खट्नुपर्ने स्थिति रहन सक्दछ अथवा पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि मन विचलित हुन सक्दछ। अवरोधहरू आउन सक्दछन्। प्रतिद्वन्द्वीसँग आज टकरावमा हुनुहुन्छ भनेदेखि थोरै अलिक पछि परिने हो कि भन्ने खालको समय छ। यस अर्थले पनि अलि धेरै प्रयास गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। बन्द व्यापारमा गरिरहेका काममा मात्रै ध्यान दिएको राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण काममा धननाश हुन सक्दछ। यसकारण पनि आज ठुलो लगानी गर्दै गर्दा अलि थोरै संयम हुनुपर्दछ। आफ्नो रायले मात्रै काम गर्नु हुँदैन, परिवारको निगरानीमा बस्नुपर्दछ।
आफूभन्दा माथिको व्यक्तिहरूको भनेको कुराहरूलाई पालना गर्नुपर्दछ, अनि मात्रै सफल भइन्छ। नोकरी गर्नेहरूमा विवादित कामहरूको नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति आउन सक्दछ। यसकारण पनि थोरै दिन अलिक चुनौतीपूर्ण रहनेछ। प्रयास गरेपछि कार्यप्रणालीलाई सुधार गर्न सक्नुहुनेछ। वैदेशिक समयमा पनि यहाँहरूलाई व्यक्तिहरूले झुक्क्याउन सक्दछन् अथवा तपाईँलाई डिस्टर्ब गर्न सक्दछन्। अरूको कुराहरूले गर्दा तपाईँलाई समेत तनाव बढ्न सक्दछ। यस्तो खालको समय छ। पारिवारिक दाम्पत्य जीवनमा आफ्नो सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएर बस्नुहोला। क्रोधलाई त्यागेको राम्रो हुनेछ। कुनै असन्तुष्टि छ कुनै कुरामा भने जानकार व्यक्तिहरूको राय लिनुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 55% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। आय राम्रो हुनेछ। उत्पादित वस्तुहरूले ठाउँ पाउनेछ। आवश्यक साधनहरू जुटाउने अवसर पाउनुहुनेछ। सानो कामले पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ भने व्यापारमा फड्को मार्न सकिनेछ। रोकिएका कामहरू बन्नेछन्। दिगो काम सुरु हुनेछ। व्यक्तिहरूको साथ र सहयोग रहनेछ। आफ्ना पार्टनरहरूले तपाईँका समस्याहरूलाई सम्बोधन गर्नेछन् अथवा साथ दिनेछन्। प्रेम जीवनमा उत्कृष्ट भेटघाट रहनेछ भने कुनै कामको लागि तपाईँ दौडधुपमा हुनुहुन्छ भने ती आवश्यकताहरू परिपूर्ति हुनेछन्। कुनै सोचमा हुनुहुन्छ भनेदेखि जग्गा जमिन घरायसी बन्दोबस्तको राम्रो प्रयास गर्न सक्नुहुनेछ। कामको फट्को मार्न सक्नुहुनेछ। परिवारको नेतृत्व गर्न सक्नुहुनेछ अथवा मान सम्मान प्रतिष्ठामा वृद्धि हुने खालको समय रहन्छ। लाभमूलक समय रहेकाले गर्नुपर्ने कामहरूतिर ध्यान दिनुहोला। अलमलमा परेको अथवा अरूलाई अपमान गर्नु तपाईँका लागि हानि हुन सक्दछ। आफू सफल बन्नु छ भने आफू आफ्नो यात्रा अथवा आफ्नो लक्ष्यमा मात्रै केन्द्रित भएको राम्रो हुनेछ। समय राम्रो पक्षमा भएकाले पठन पाठन गर्नेहरूका लागि अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सुधार्न सक्नुहुनेछ अथवा रोजगारका राम्रा अवसरहरू हात पार्न सक्नुहुनेछ। आजको दिन तपाईँ बन्द व्यापारमा पनि व्यवसायहरूलाई बढाउन सक्नुहुनेछ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। आर्थिक पक्षहरू सफल हुनेछ। दाम्पत्य जीवन दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। पति वा पत्नीको भावना बुझ्ने कोसिस गर्नुपर्दछ। आजको दिन सुखमय रहनेछ, आनन्दपूर्ण रहनेछ। हौसला प्राप्त गर्न सक्नुहुनेछ भने व्यक्तिहरूको साथ समर्थन रहन्छ। टाढाको यात्रा गर्दै गर्दा पनि तपाईँलाई रमाइलो हुनेछ। विभिन्न अवसरहरूले साथ दिनेछन्। समय र भाग्यले साथ दिने खालको दिन रहन्छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिष्ठित कामले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। आकर्षण बढ्न सक्दछ। अविवाहित हुनुहुन्छ भने बिहेका प्रस्तावहरू आउनेछन्। समाजमा तारिफयोग्य काम गर्न सक्नुहुनेछ। नाम र दाम कमाउने समय हो। आजको दिन सामाजिक कार्यमा हौसला जाग्नेछ अथवा सामाजिक कामको नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। आर्थिक पक्षहरू बलियो हुनेछ। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। फलामजन्य कामबाट फाइदा हुनेछ। ड्राइभिङ पेसाबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ अथवा अवसर प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधन जुटाउने समय हो। पठन पाठन गर्नेहरूका हकमा पनि IT क्षेत्रबाट अत्यन्त लाभ लिन सक्नुहुनेछ। क्रिएसन खोजमूलक काम रहनेछ। विद्यार्थीहरूका लागि दिन शुभ रहनेछ। थोरै स्वास्थ्यमा बाधा आउन सक्दछ, समस्याहरू आउन सक्दछ। दीर्घरोगी हुनुहुन्छ भनेदेखि आफूले ख्याल गर्नुहोला। परिवारमा बहुवृद्ध हुनुहुन्छ भनेदेखि बहुवृद्धको सेवामा ध्यान पुर्याएको राम्रो हुनेछ। व्यापार बढ्ने खालको दिन छ। आर्थिक पक्षहरू सबल हुने खालको दिन रहेकाले आफूले कुनै पनि कामहरू गर्नु छ, पुराना रकमहरू उठाउनु छ भनेदेखि आफूले ख्याल राख्नुहोला, विचार पुर्याउनुहोला। नोकरीमा भने थोरै घर बाहिर हुनुहुन्छ भने समस्या रहन सक्दछ। काममा उतार चढाव हुन सक्दछ, तर प्रतिफल पर्ने समय हो। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विदेशका यात्राहरू भन्नेछन् अथवा घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। बसाइ सराईको स्थिति आउन सक्दछ। सट्टापट्टामा जोखिमपूर्ण काममा पनि आज मन आकर्षण बढ्न सक्दछ। यस्तो खालको समय छ। दिन शुभ नै रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा तपाईँका पार्टनरहरूको साथ र समर्थन रहनेछ भने व्यक्तिगत भेटघाट बन्न सक्दछ। हितैषी मित्रहरूले तपाईँको काममा सहयोग गर्ने, बाचा गर्ने खालको दिन देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 70% रहनेछ।
तुला राशि,
तुला राशि उनीहरूका लागि चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्ने समय हो। विभिन्न अप्ठ्यारा परिस्थितिहरूमा पनि तपाईँ आज लाग्नुपर्नेछ, खट्नुपर्नेछ, हौसला प्राप्त हुनेछ, जोस बढ्न सक्दछ, उमङ्ग प्राप्त हुन सक्दछ। काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्दछ। शरीर कमजोर हुन सक्दछ। शरीर कमजोर भएकै कारणले चिन्ता बढ्न सक्दछ अथवा स्वास्थ्यमा समस्या आउन सक्दछ। धेरै बाठो हुनु राम्रो हुँदैन। कुनै कुराहरू सकाउनु छ, आफू चलाख भएर काम गर्दाखेरि पनि, योजना बनाएर काम गर्दा पनि उतार चढावको स्थिति आउन सक्दछन्। लगनशीलताले मात्र सङ्कल्प पुरा हुन्छ। मन वैराग्यपन आउन सक्दछ। कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। विचारलाई अधीन नियन्त्रण गरेको राम्रो हुन सक्दछ। एउटा काममा मात्र विचार सीमित हुँदैन, विचारहरूमा फेरबदल आउन सक्दछ। तपाईँ जुवातास लटरीमा धननाश हुन सक्दछ भने शत्रुपक्षीहरूसँग बोल्दा ख्याल राख्नुपर्दछ। मुद्दा मामिला झैझगडाबाट टाढै रहेको राम्रो हुनेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूले फाइदा उठाउन सक्नुहुनेछ, मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि समय राम्रो हो। राजनीतिक क्षेत्रमा पनि फाइदा नै हुनेछ। काम गर्नका लागि आज उत्कृष्ट परिणाम ल्याउनका लागि समाजसँग रहेर काम गर्नुपर्ने हुन सक्दछ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्दछ। मनोरञ्जनमा तपाईँले अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा कुनै काम गर्दै हुनुहुन्छ भने भिडियो एक्टिङ क्षेत्रमा यस्तोबाट अरूको मन जित्न सक्नुहुनेछ। तपाईँका लागि विभिन्न अवसरहरू आउनेछन् भने बोलीको माध्यमबाट केही पछिका लागि फाइदा पुर्याउने योजनाहरू अथवा कुनै नेतृत्वमा जिम्मा लिने अवसर पनि मिल्नेछ। सहयोगीहरूको राम्रै साथ रहनेछ। अपत्यारिलो ठाउँबाट धन प्राप्त हुन्छ, तर योजना बनाएर अरूलाई सकाउने प्रयास छ भनेदेखि यसबाट भने तपाईँलाई नै हानि हुन सक्दछ। लगानी धेरै गर्नु छ भनेदेखि जानकार व्यक्तिको राय लिनुहोला। सम्बन्ध अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। सम्बन्ध जोगाउनु छ भनेदेखि पनि थोरै सचेत भएको राम्रो हुनेछ। तुला राशि हुनेहरूका लागि भाग्यबल 60% रहनेछ भने आजको दिन शुभ अङ्क 9 रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन समय थोरै कमजोर हुन सक्दछ। कमजोर नतिजाले काम दोहोऱ्याउनु पर्ला। स्वास्थ्य कमजोर हुँदा जोसमा कमी आउनेछ भने यात्रा असन्तुष्टि हुन सक्दछ, कष्टपूर्ण हुन सक्दछ। गलत विश्वासले धोका हुन सक्दछ। मित्रहरूसँग बोल्दा, विचार गर्दा अथवा सहकार्य गर्दा संयम रहनु पर्दछ। पार्टनरहरूले बोली फेर्न सक्दछन्। सहयोगीहरूको माध्यमबाट काम सम्पादन गर्न सक्नुहुनेछ, तर गोपनीयता भङ्ग हुन सक्दछ। आजको दिन सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ भने पनि ख्याल राख्नुपर्दछ। जोखिमपूर्ण काम गर्ने व्यक्तिहरू सचेत रहनुपर्दछ। जुवातास लटरीमा धननाश हुन सक्दछ भने अराजक क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्दछ। अराजक व्यक्तिहरूसँग मित्रभाव बढ्न सक्दछ। मन आकर्षण बढ्न सक्दछ विपरीत कुराहरूप्रति। थोरै मनलाई कन्ट्रोल गरेको राम्रो हुनेछ। धैर्य गर्ने बानी हुन सक्नुपर्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। क्रोध बढ्ने खालको, नेगेटिभ ऊर्जाहरू वृद्धि हुने खालको दिन हो। काम गर्दाखेरि काममा ध्यान केन्द्रित नहुँदा महत्त्वपूर्ण कामहरू छुट्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिन प्रयास गर्नु राम्रो हुनेछ। त्यसै गरी समय अनुकूल वातावरण बनाएर मात्र आफ्नो यात्रालाई तय गर्नुहोला, अन्यथा तपाईँ यात्रामा समेत केही समस्याहरू आउन सक्दछन्। पठन पाठन गर्नेहरूका लागि पठन पाठन क्षेत्रमा आजको दिन त्यति उत्कृष्ट परिणाम ल्याउन अलिक सहज हुने खालको दिन देखिँदैन। लगानी गर्दै हुनुहुन्छ भने पनि अलि महत्त्वपूर्ण व्यक्तिहरूसँग सहकार्य गरेर मात्र लगानी गर्नुहोला।
व्यक्तिहरूले धोका दिन सक्दछन्, संयम रहनु पर्दछ भने आज पार्टनरसँग समझदारी गर्दाखेरि थोरै सहजीकरण होला, पार्टनरले थोरै साथ देलान् अथवा पार्टनरको साथले थोरै कामहरूमा सहजीकरण आउने खालको छ, अन्यथा क्रोध बढ्न सक्दछ। शत्रुपक्ष नजिकै छन् भनेदेखि आफू संयम भएको राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 55% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन हाँसखेल र मनोरञ्जनको समय हो। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। छोटो समयमा फाइदा उठाउन सकिनेछ। परिवारको साथीले तपाईलाई उत्साह जगाउनेछ। रमाइलो यात्राको सम्भावना रहेको छ। चिट्ठा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना प्रेम पार्टनरहरूले कुनै भौतिक कुराहरू अथवा सामानहरू, उत्कृष्ट सामानहरू उपहार गर्न सक्नेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि मन आनन्दित रहनेछ। व्यक्तिहरूसँग रमाइलो भलाकुसारी हुनेछ। आफ्नो पति पत्नी अथवा पार्टनरको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। पार्टनरको साथबाट, सहयोगबाट काम बन्ने खालको दिन छ। पठन पाठन गर्नेहरूका लागि पनि समय राम्रो छ। प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। शत्रुतामा विजयता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन लगानी गर्दा पनि थोरै लगानीले धेरै फाइदा हुन सक्दछ। आर्थिक पक्ष बलियो रहन्छ। कुनै कुराको किनमेल खरिदका लागि पनि तपाईलाई फाइदा हुन सक्दछ भने तपाईँ आय व्यय दुवै क्षेत्रमा तपाईँका लागि फाइदाजनक नै रहनेछ। नोकरी गर्नेहरूका लागि प्रमोसनको समय हो। सरकारी अड्डा अदालतबाट पनि तपाईँ अनुरूपको निर्णय बन्नेछ। मान सम्मान प्रतिष्ठा प्राप्त हुने खालको समय हो। देश बाहिर हुनुहुन्छ भने चन्द्रमाको दृष्टि थोरै कमजोर अवस्थामा बसेको छ भनेदेखि मनमा उतार चढाव बस्न सक्दछ अथवा प्रेम पार्टनरको यादले, पुराना मित्रहरूको यादले सताउन सक्दछ। केही कुरा भुल्छु भन्दा पनि अलि अप्ठ्यारो भएको महसुस हुन सक्दछ। भुल्न नसकिने कुराहरू हुन सक्दछ यदि चन्द्रमा तपाईँको कुण्डलीमा कमजोर छ भनेको खण्डमा। अन्यथा आजको दिन प्रेम पार्टनरहरूको साथ रहनेछ, आकर्षण बढ्नेछ। अविवाहित हुनुहुन्छ भने पनि विवाहका प्रस्तावहरू आउनेछन्। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा सुख प्राप्त गर्ने खालको समय हो। पार्टनरको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। हाँके ताकेका कामहरू सजिलै बन्नेछन्। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन मेहनतीका लागि समय राम्रो रहनेछ। उत्साहजनक छ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। चुनौती चिर्दै काम भन्नेछन्। स्वास्थ्य सबल रहनेछ। व्यापार लगायत आर्थिक लाभ हुनेछ भने कुनै रोकिएका कामहरू सुचारू गर्न सक्नुहुनेछ। नयाँ काम समेत सुचारू गर्ने अवसर मिल्नेछ। व्यक्तिहरूको साथ र समर्थन रहनेछ। चन्द्रमाको दृष्टि शुभ स्थानमै रहनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। परिवारको नेतृत्वमा बस्नुपर्दछ अथवा परिवारको नेतृत्वबाट कुनै कामका लागि खट्नुपर्ने स्थिति हुन सक्दछ। घर छोडेर वैदेशिक अवसरहरू प्राप्त हुने खालको समेत समय देखिन्छ। हाँके ताकेका कामहरू केही रोकावट भए तापनि, ढिलासुस्ती भए तापनि बन्ने खालको समय हो। यस अर्थले पनि आफूले दोहोऱ्याएर काम गर्नुपर्ने स्थिति हुन सक्दछ। पार्टनरहरूको समेत साथ रहनेछ। आज व्यक्तिगत भेटघाटका लागि थोरै खर्च बढ्न सक्दछ। आफू घुम्ने ठाउँहरू राम्रो योजना बनाएर घुम्दै हुनुहुन्छ भनेदेखि पार्टनरसँगको यात्रामा मिष्टान्न भोजन परिकारहरू लगायत विविध रमाइलो हुने खालको दिन देखिन्छ। पठन पाठन गर्नेहरूका हकमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। लगनशीलता बढ्नेछ भने बन्द व्यापार लाभमूलक काममा लगानी गर्दा दिगो रूपमा फाइदा पुग्न सक्दछ। आर्थिक पक्ष सबल रहनेछ। आजको दिन तपाईँ कुरा काट्ने प्रतिद्वन्द्वीसित भने सतर्क रहनुपर्दछ। शत्रु पक्षहरू नजिक छन् भने, सक्रिय छन् भने पनि आफू सचेतका साथ आफ्नो कर्ममा लाग्नुपर्दछ।
अरूको कुराले तपाईलाई थोरै डिस्टर्ब हुन सक्दछ अथवा नजिकै तपाईका छिमेकीहरूबाट डिस्टर्ब हुन सक्दछ। यस्तो प्रकारको समय देखिएको हो। तर आत्मविश्वास बढ्ने खालको दिन छ। समय र परिस्थितिले तपाईलाई साथ दिनेछ। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। क्रोधलाई भने नियन्त्रण गर्नुहोला। पारिवारिक दाम्पत्य जीवन राम्रो नै रहनेछ। सामान्य कुरामा मनमुटाव भए तापनि त्यति ठुलो रूप भने लिँदैन। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अवसर र विभिन्न चुनौती कुराहरूलाई उतार चढावहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने स्थिति छ। न्यून प्रतिफल हुन सक्दछ। काम गर्दा श्रम गरेको कम प्रतिफल पर्नाले मनमा निराशा भाव बढ्न सक्दछ। लगनशीलताले मात्र उपलब्धि मिल्नेछ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक परिणाम मिल्नेछ। सङ्केत राम्रो रहन्छ। आजको दिन ज्ञानमूलक कुराहरूमा ज्ञान प्राप्त गरेर अथवा जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा फाइदा हुन्छ। तपाई जोखिमपूर्ण काममा धननाश हुन सक्दछ। सट्टापट्टा जस्तै जुवातास लट्रीमा धननाश हुन सक्दछ। यस कुराबाट टाढै रहेर आफूले देखाएका गुरुहरूको मार्गमा लाग्नुभयो अथवा परिवारका ज्येष्ठ नागरिकको नेतृत्वमा काम गर्दाखेरि उपलब्धि नै हुने खालको समय हो। शत्रुसँग अलिक टाढै बसेको राम्रो हुनेछ। स्वास्थ्यमा समस्या छ भने पनि केही कुराले तपाईलाई मन अस्थिरता हुन सक्दछ। माइग्रेनको समस्या छ भनेदेखि आफूले ख्याल राख्नुहोला। बाहिरी कुराहरूमा आफ्नो ध्यान केन्द्रित गरेको राम्रो हुने छैन। योग प्राणायाम गर्न सक्नुहुनेछ। सामाजिक कामको नेतृत्व गर्ने व्यक्तिहरूले भने प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, राजनीतिक सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले राम्रो आय आर्जन गर्न सक्नुहुनेछ अथवा नाम कमाउन सक्नुहुनेछ। समाजमा प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा भने सामान्य उतार चढावको स्थिति आउन सक्दछ। देश प्रदेशमा हुनुहुन्छ भने आफूले कमाएको रकम सञ्चित गर्दाखेरि थोरै सोचेर मात्र लगानी गर्नुहोला। अथवा आज तपाईँले कसैलाई पैसा दिँदै हुनुहुन्छ अथवा योजना बन्दैछ भनेदेखि आफूले गरेको योजना मात्रै राम्रो नबन्न सक्दछ। निर्णय क्षमतामा केही कमी आउने खालको दिन हो। मस्तिष्क रेखा थोरै डिस्टर्ब रहन सक्दछ। यस्तो अवस्थामा आफूले आफूलाई ख्याल गर्नुहोला। परिवारको नेतृत्वमा काम गर्दा राम्रो हुनेछ। सन्तानको खुसीका लागि लगानी बढाउनु पर्ने स्थिति हुन सक्दछ भने आर्थिक पक्षलाई उतार चढाव आउन सक्दछ। आफूले खर्चको जोह गरेर यात्रा गर्दा राम्रो हुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहेको छ। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल नहुन सक्दछ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्दछ। व्यक्तिहरूले बोली फेर्न सक्दछन् अथवा कुनै लगानी गरेको थियो भने पनि कामहरूमा लगानी डुब्न सक्ने सम्भावना रहन्छ। आज अरूको भर पर्नु हुँदैन। रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोला अथवा पटक पटकको प्रयासले अलिक मेहनतले थोरै लक्ष्यमा पुग्न सकिनेछ। मान्यजनको सुझाव लिनुहोला। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काममा खर्दा भने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ। आफ्नो निर्णय क्षमतामा कमी आउन सक्दछ। खानपानमा ख्याल राख्नुहोला। स्वास्थ्यको ख्याल राखेको राम्रो हुनेछ। हिंसाजनक काममा सहभागी हुनुपर्ने स्थिति आउन सक्दछ। अराजक गतिविधि बढ्न सक्दछ। यसकारण आफूले कुनै मनमा नेगेटिभ विचारहरू खेलिरहेको छ भने ती विचारहरूलाई हटाउने प्रयास गर्नुपर्दछ। श्वास क्रिया अथवा प्राणायामहरू जस्तै तपाईँले योग अभ्यासहरू गर्नुभयो भने मनलाई शान्त राख्न सक्नुहुनेछ। एकान्तमा बसेर मनलाई शान्त राख्ने कोसिस गर्नुहोला। निर्णय क्षमतामा कमी आउन सक्दछ। पठन पाठनमा भने अनुरूपको सफलता नमिल्न सक्दछ। लगानी गर्दा ख्याल पुर्याउनुहोला। बन्द व्यापारमा गरिरहेका काममा मात्रै ध्यान दिएको राम्रो हुनेछ।
आर्थिक उतार चढाव स्थिति आउन सक्दछ। कुनै कुरामा खर्च बढ्न सक्दछ, निराशा भाव उत्पन्न हुन सक्दछ भने मनमा असन्तुष्टि बढ्ने खालको समय हो। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। पार्टनरसँग बोल्दा विचार गर्नुपर्ने खालको समय देखिन्छ। मीन राशि हुनेहरूका लागि स्वास्थ्यमा समस्या रहेकाले दिगो रोगीहरूले खानपानमा विचार पुर्याउनुहोला। सम्बन्धमा केही उतार चढावको स्थिति आउन सक्दछ। पेसा व्यवसायबाट असन्तुष्टि हुन सक्दछ। शत्रु नजिकै छन् भने अलि सक्रिय हुने खालको दिन हो। आफू संयम रहनु उचित हुन्छ भने कुनै कुरामा दुविधा भएको खण्डमा योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर आफू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहनेछ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि आजै हाम्रो पेजलाई फलो गर्नुहोला दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि। यहाँहरू कुन ठाउँदेखि हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। साथै तपाईँले कुनै तनावको स्थिति छ भने अनुरूपको भइरहेको छैन, चिना कुण्डली एकपटक देखाएर काम गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा यहाँहरूले वाट्सएप गर्न सक्नुहुनेछ। हामीले यहाँहरूका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, भिडियोलाई 100 सेयर गर्न नभुल्नुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।